दर्शकवृन्द नमस्कार, खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
भूमिपुत्र भन्नेहरू नेपालका हुन् भनेर बयान दिने दार्जिलिङका सांसद एसएस अहलुवालियाको बयानको भइरहेछ चौतर्फी निन्दा। गोजमुमो अध्यक्ष विनय तामाङ जाने न्यायालय भने विमल गुरुङ र रोशन गिरीले पनि गर्नुपर्छ अडान स्पष्ट। जापले डम्बर चोकमै लगायो अहलुवालियाको मुर्दाबादको नारा। दलका अध्यक्ष हर्कबहादुर छेत्रीले भने मधेसको भोट तान्ने राजनीति हुँदैछ, जनता हुनुपर्छ सतर्क। युवा मोर्चाले चुनाव मार्फत दिने भाजपालाई जवाब, कालेबुङ कृषक कल्याण सङ्गठनले पनि जनाए विरोध। अनि भेटरेन्स क्लबद्वारा खेलकुद क्षेत्रमा उल्लेख्य योगदान दिनेहरूलाई दियो सम्मान, स्पोर्ट्स च्यानल सुरु गर्ने गर्यो घोषणा।
सांसद एसएस अहलुवालियाको बिवादस्पद बयानको अहिले घडी पहाडमा व्यापक विरोध भइरहेको छ। भूमिपुत्र भन्नेहरू नेपालका हुन् भनेर उनले बयान दिएपछि नै पहाडका अधिकांश राजनैतिक दल र सङ्घ संस्थाहरू सांसदको विरोधमा उभिएको छ।
सांसद एसएस अहलुवालियाको बयानको अहिले घरी चौतर्फी आलोचना भइरहेको छ। दार्जिलिङबाट जितेर गएका सांसद एसएस अहलुवालियाले सिलगढीबाट भूमिपुत्र भन्नेहरू नेपालका हुन् भनी बयान दिएपछि सांसद एसएस अहलुवालिया आलोचनाको शिकार भएका छन्। आज पहाडमा अहलुवालियालाई सबैजसो राजनैतिक दल, सङ्घ संस्था र व्यक्ति विशेषले व्यापक विरोध जनाइरहेका छन्। सिलगढीबाट सांसद एसएस अहलुवालियाले बयान दिए लगत्तै गोजमुमो अध्यक्ष विनय तामाङले भर्त्सना जनाउँदै सांसदको बयान विरुद्ध न्यायालय जाने बताएका छन्। उनले अहलुवालियाको बयानले भाजपाको चरित्र उदाङ्गो हुने भन्दै विमल गुरुङ र रोशन गिरीले समेत यसबारे आफ्नो अडान स्पष्ट गर्न आह्वान गरेका छन्।
जसले यो भूमिपुत्र मागिरहेको छ उनीहरू नेपालका हुन् भन्ने आपत्तिजनक वक्तव्य हिजो प्रेसमा बोलेको छ र यसमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उक्त बयानको घोर प्रतिवाद जनाउँदै हामी न्यायालयमा जान्छौँ। अनि एसएस अहलुवालियाले हामी पहाडको गोर्खा जाति, पहाडको राजनैतिक नेतृत्वहरू जो पनि छन्, जुनै पनि पार्टीमा छन्, उनीहरू नेपालका हुन् भनेर प्रमाण दिएको हुनुपर्छ। भूमिगत यहाँका राजनैतिक नेता विमल गुरुङ अनि रोशन गिरीलाई पनि म भन्छु कि तपाईहरूले बनाएको सांसदले, तपाईहरूले छानेर ल्याएको सांसदले आज तपाईहरूकै यो पहाडको नेतृत्वहरू र जनतालाई नेपाल भनेको छ भने तपाईहरूको पनि यसप्रति के स्ट्यान्ड रहन्छ त्यो यथाशीघ्र तपाईहरूले क्लियर गरेको हुनुपर्छ।
जनआन्दोलन पार्टीले पनि डम्बरचोकमा आएर नाराबाजी गर्दै सांसदको बयानको विरोध जनाएको छ। दलका अध्यक्ष हर्कबहादुर छेत्रीले मधेसको भोट तान्न नै सांसदले यस्तो बयान दिएको हुन सक्ने भन्दै जनतालाई सतर्क रहन आह्वान गरेका छन्। जनआन्दोलन पार्टीले आज यहाँको डम्बरचोकमा आएर भाजपा विरुद्ध नाराबाजी पनि गरेको छ। जाप कार्यकर्ताहरूले डम्बरचोकमा सांसद एसएस अहलुवालिया मुर्दाबाद, गोर्खाल्यान्ड जिन्दाबादको नारा लगाउँदै अहलुवालियाको बयानको विरोध जनाएका थिए।
अहलुवालिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एसएस अहलुवालिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय जाप, जय जाप, जय गोर्खा, जय जाप।
यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै जाप अध्यक्ष हर्कबहादुर छेत्रीले मधेसको भोट तान्न नै अहलुवालियाले यस्ता बयान दिएको भन्दै यसबाट सतर्क हुन उनले आह्वान गरेका छन्।
चुनावको समयमा त्यो पनि एउटा विशेष उद्देश्यले भनेको उसले, त्यो पनि उसले हामीलाई नेपालको भनेर भन्दाखेरि चाहिँ मधेसकोहरूले चाहिँ डल्लैले उसलाई भोट हाल्छ, उनीहरूको सेन्टिमेन्ट चाहिँ उसको पक्षमा हुन्छ भन्ने राजनीति खेलेको हो। योदेखि पनि पहाडको जनता चाहिँ एकदम सतर्क भएर बस्नुपर्छ। हामीले छानेर पठाएको व्यक्तिले चाहिँ हामीपट्टि नै फर्केर हामीलाई लाखेस गर्ने काम चाहिँ भविष्यमा नगरोस् र त्यो पनि एउटा आजको यो प्रेस कन्फरेन्सबाट हामीलाई भन्नु छ। र पहाडको जनतालाई जसले यो जम्मै च्यानल हेर्छन् उनीहरूलाई यो पनि एउटा अनुरोध छ, बार बार एकै प्रकारको भुल फेरि फेरि नगरून् मानिसले। जसरी हामीले 1986 देखि यो भुल गर्दै आएका छौँ प्रत्येक 5 वर्षमा, 2019मा यो भुल फेरि नदोहोरियोस्। त्यही कारण हामीले भूमिपुत्रको कुरा उठाएको। अनि अहलुवालिया पनि भूमिपुत्र हो भने आसानसोलको भूमिपुत्र हो, त्यतै खोजोस् उसले उसको भूमि।
तर यहाँको भूमिपुत्र हामी हौँ, पहाडकै छोरा हुनुपर्छ, पहाडकै छोरा भूमिपुत्र हो। र पहाडको भूमिपुत्रमाथि आसानसोलबाट आएर तिमीहरू होइनौ म हुँ, तिमीहरू नेपालको हौ भनेर भन्ने दुस्साहस चाहिँ हाम्रै कमजोरीको कारणले पनि उसले पाएको हो। र यस्तो परिस्थिति सृजना गर्नुपर्छ कि त्यस्तो व्यक्ति पहाड चढ्ने साहससम्म पनि नगरोस्।
यसरी नै अर्कोतिर डाक्टर छेत्रीले यसपल्ट पुनः बाहिरका सांसदलाई जिताउने भूल गर्नु नहुने भन्दै भूमिपुत्र मात्र होइन क्षेत्रीय राजनैतिक दलको भूमिपुत्र जिताउन आह्वान गरेको छ।
हामीले किन भूमिपुत्र भन्यौँ? भूमिपुत्र मात्रै भनेनौँ, भूमिपुत्र सँगसँगै हामीले भनेको छौँ क्षेत्रीय दल, जुन दल राज्यसँग पनि सम्पर्क छैन, केन्द्रसँग पनि सम्पर्क छैन, जसको डोरी कलकत्ताले पनि तान्नु सक्दैन, दिल्लीले पनि तान्नु सक्दैन, त्यस्तो खालको व्यक्ति हुनुपर्छ। अनि मात्र उसले निर्धक्क भएर जनताको पक्षमा आफ्नो कुरा संसदभित्र राख्नु सक्छ। होइन भने कलकत्ताले दिँदैन, दिल्लीले दिँदैन, जहाँसुकैबाट जितेर जाओस्। कङ्ग्रेसले पनि भूमिपुत्र जिताएर पठाएको हो, वामफ्रन्टले भूमिपुत्र जिताएर पठाएको हो, दुईपट्टिकै भूमिपुत्र गएर पनि यो भूमिको बारेमा केही बोल्नु नसक्नुको कारण चाहिँ दल चाहिँ यहाँको थिएन, दल चाहिँ कलकत्ता र दिल्लीको भएको कारणले, र त्यो भुल दोहोरिनु हुँदैन।
यसरी नै अर्कोतिर युवा मोर्चाले पनि सांसदको जमेर आलोचना गरेको छ। दलका केन्द्रीय युवा उपाध्यक्ष बारुद थापा अनि जिल्ला सचिव अमिर बस्नेतले सांसदको विरोध जनाउँदै यसको जवाफ चुनावमा दिने बताएका छन्।
को दिन हाम्रो दार्जिलिङको एमपी एसएस अहलुवालियाले जुन प्रकारले बोल्यो है, गोर्खा जातिले जुन प्रकारको एउटा माया, इज्जत र सम्मान दिएर उसलाई हामीले एमपी बनाएर पठाएको थियौँ है, त्यसको गुण चाहिँ एसएस अहलुवालियाले अस्ति 28 तारिकको दिन हामीमाथि फर्काएको छ है। यसलाई हामी घोर निन्दा गर्छौँ, किनभने हामीलाई 105 दिनको आन्दोलनदेखि मात्रै नभएर त्योभन्दा अगाडिदेखि नै यसको नियतमा हामीलाई धेरै ठुलो शक थियो। यो मान्छे साथसाथै बीजेपीको यो जुन प्रकारले हिजो एसएस अहलुवालिया बोल्यो, त्यो एसएस अहलुवालिया मात्रै होइन, बीजेपी स्वयं पनि बोलेको हो। जुन प्रकारले चाहिँ गोर्खा जातिलाई चाहिँ हामीलाई चाहिँ नेपालको भनेर लालछना लगाएको छ, हामीले खुन पसिना एक गरेर त्यसलाई मन्त्रीसम्म है, आजसम्म एसएस अहलुवालिया मन्त्री भन्ने भएको थिएन क्याबिन के अरे भारतको, तर आज त्यसलाई हामीले एउटा मन्त्रीसम्मको पदमा पुर्याए पश्चात आज आएर गोर्खा जातिलाई जुन लालछना लगाएको छ यो एकदमै दुःखपूर्ण छ। अब सम्पूर्ण गोर्खाहरूले बुझ्नुपर्छ है, किनभने अब चाहिँ गोर्खा जातिहरूले बीजेपीलाई 10 वर्ष लगाएको जुन गुण थियो, बीजेपीले हामीले जुन बीजेपीलाई लगाएको गुण थियो, तर बीजेपीको जुन सोच चाहिँ हिजो अस्ति 28 तारिक स्पष्ट एसएस अहलुवालियाले गरेको छ। र जुन एसएस अहलुवालियाले गोर्खा जातिको डोमिसलदेखि लिएर कुरा है, हामी सिधै भन्छौँ हामी भूमिपुत्र हौँ, तर एसएस अहलुवालिया भूमिपुत्र हुँदै होइन पहाडको। कसरी त्यसलाई हामी एक्सेप्ट गर्न सक्छौँ? उसको हामीसँग के मिल्छ? न सोच मिल्छ, न विचार मिल्छ, उसको हामीप्रतिको लाइ खाइ के मिल्छ पहाडसँग? उसको केही मिल्दैन है। र हामीलाई अब पक्का एमपी भूमिपुत्रै चाहिन्छ। र त्यसले गर्दाखेरि अब एसएस अहलुवालियालाई सम्पूर्ण पहाडमा योपालि भोट लड्छु भन्दैछ, चढेर लड्नु, भोट लड्नु त कुरा होइन, पहाड चढेर देखाओस्, हामी त्यति बेला त्यसको जवाब दिन्छौँ।
सांसद एसएस अहलुवालियाको जुन बयान आयो, यो सम्पूर्ण गोर्खा जातिको आत्मसम्मानमा ठेस पुग्ने कुरा हो र हामीलाई आत्मसम्मानमा, गोर्खाहरूले आत्मसम्मानमा लागेको महसुस गरिरहेको छ। यो गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्रै होइन, यहाँनिर 12वटा विपक्ष दलको जुन चाहिँ गठबन्धन छ उहाँहरूले पनि भूमिपुत्रको माग गरिरहनु भएको थियो र उहाँहरूको पनि कुरा अगाडि आएको थियो। र गोर्खा जनमुक्ति मोर्चाले पनि तेस्रो जुन चाहिँ गठबन्धन देशमा बनिँदैछ अनि तेस्रो गठबन्धनमा सामेल हुँदाखेरि हामी दार्जिलिङ संसदीय क्षेत्रबाट भूमिपुत्र उम्मेदवार माग्छौँ भनेर माग गरेको छ र पहल पनि भइरहेछ। आज आएर एसएस अहलुवालियाले जुन बयान दियो त्यो एकदमै हामीलाई अब हाम्रो आत्मसम्मानमा लाग्ने बयान दिएको छ। र हामी एसएस अहलुवालियालाई के भन्न चाहन्छौँ भने जति बेला एसएस अहलुवालिया क्यान्डिडेट भएर दार्जिलिङ संसदीय क्षेत्रमा आयो, भारतमा कुनै ठाउँमा पनि उहाँलाई एक्सेप्ट गरेन र दार्जिलिङले एक्सेप्ट गर्यो। त्यति बेला दार्जिलिङले उहाँलाई सांसद बनाउनुको लागि रेकर्ड भोट दिएर हामीले सांसद बनायो। सांसद मात्रै होइन, आज गोर्खाहरूको भोटले गर्दा उहाँ मन्त्रीसम्म हुनुभयो।
है। तर आज दार्जिलिङपट्टि फर्केर त्यही गोर्खा जसले उहाँलाई एमपी बनायो, जसले उहाँलाई मन्त्री बनायो, आज त्यही गोर्खाहरूप्रति फर्केर तिमीहरू विदेशी हो भन्ने लान्छना जुन चाहिँ लगाएको छ, यसको जवाब चाहिँ अब सम्पूर्ण गोर्खा, भारतभरि छरिएर बस्ने सम्पूर्ण गोर्खाहरूले आउँदो चुनावमा दिनुपर्नेछ। र हामी दार्जिलिङबाट गोर्खा जनमुक्ति मोर्चा यो भन्न चाहन्छौँ, यो हामीले मौखिक विरोध मात्रै होइन, हामी चाँडै एसएस अहलुवालिया र बीजेपी पार्टीको विरोधमा सडकमा उत्रिनेछौँ। किनभने उहाँले जुन लान्छना लगाएको छ, अब हामीलाई प्रमाण गरेर देखाउनुपर्छ हामी कसरी विदेशी हो। किनभने यो सोच आज जतिजना पनि देशको नेताहरू छ, जब हामीलाई हाम्रोमा स्वार्थ, उहाँहरूको स्वार्थ पुरा गर्नुको लागि हामीलाई पक्रेर काम गर्छ अनि आफ्नो स्वार्थ पुरा भइसकेपछि हामीलाई फेरि विदेशीको लान्छना लाउनु छोडेको छैन। यो नियत चाहिँ एसएस अहलुवालियाको मात्रै होइन, बीजेपीको नियत आज उदाङ्गो भएको छ र बीजेपी पार्टीको हामी घोर विरोध गर्छौँ। भोलिको दिनमा सडकमा उत्रेर पनि हामी यसको विरोध गर्छौँ। एसएस अहलुवालियाले 5 वर्षमा आफै त टुरिस्ट एमपी हो, 5 वर्षमा एकपल्ट पनि हाम्रो ठाउँमा आफ्नो संसदीय क्षेत्रमा आएन। हामीलाई दुःख लाग्छ कि हामीलाई जुन प्रमिस गरेको थियो, गोर्खाल्यान्ड दिन्छु भनेर प्रमिस गरेको थियो, हाम्रो जति पनि मागहरू छ दीर्घकालीन मागहरूमा पुरा गर्छु भनेर जुन आश्वासन दिएको थियो, त्यो आश्वासन एसएस अहलुवालियाले पुरा गर्न सकेन। यद्यपि उहाँ सांसद भएर पनि आज हाम्रो मान्छे पुलिसको गोली लागेर मर्दासम्म पनि पहाडमा फर्केर संवेदनासम्म प्रकट गर्न सकेन। यो दुर्भाग्य हो। र एसएस अहलुवालियाले भोटमा मात्रै मतलब राख्यो, बीजेपी पार्टीले भोटको मात्रै मतलब राख्यो र गोर्खाहरूलाई परेको बेलामा न्याय दिएन। हामीले बीजेपी पार्टीले न्याय दिन्छ भनेर विश्वास गरेको थियो पहाडले र सम्पूर्ण भारतभरि छरिएको गोर्खाहरूले बीजेपी पार्टीले न्याय दिन्छ भनेर न्याय पर्खेको थियो। तर देशमा कतिवटा यस्तो ठाउँहरू छ जहाँनिर किसानलाई साँपले ठुङ्यो भने त्यहाँको सांसद गएर सान्त्वना दिन्छ, तर हाम्रो मान्छे त लडाइँ गर्दा, हाम्रो मान्छे त आफ्नो अधिकारको लडाइँमा मर्दाखेरि सम्म संवेदना दिन आएन। र आज सिलगढीमा आएर जुन प्रकारले एउटा बयान दिएको छ, यो चाहिँ सिलगढी मधेस र पहाडमा बसोबासो गर्ने मानिसहरूलाई छुट्याउनको लागि पनि गरेको हो। योपालि यो एकदमै यो चुनावको षड्यन्त्र हो। हामी बुझ्छौँ कि मधेसको भोट कन्सोलिडेट गर्नुको लागि पहाडको गोर्खाहरूलाई यसरी लान्छना लगाएर मधेसको भोट एकुमुलेट गर्ने यो एउटा षड्यन्त्र हो बीजेपी पार्टीको। तर हामी यसको घोर विरोध गर्छौँ र हामी भारतभरि छरिएर बसेको गोर्खाहरू सङ्घ संस्थाहरूलाई पनि हामी यसको विरोध गर्ने र यसको जवाब चाहिँ ब्यालेटको माध्यमबाट दिने म आग्रह गर्न चाहन्छु।
यसरी नै गैर सरकारी संस्था कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले पनि सांसद एसएस अहलुवालियाको बयानको विरोध जनाएका छन्।
सर्वप्रथम अहिले सामाजिक सञ्जाल पनि भनौँ, साथसाथै अङ्ग्रेजी एउटा दैनिकमा मैले त्यो पढ्न पाएँ र यसमा पहिला चाहिँ म भूमिपुत्र सम्बन्धी मैले जानेको कुरा चाहिँ म राख्न चाहन्छु है। विशेष भूमिपुत्र भनेको चाहिँ जहाँसम्म मैले बुझेको छु, भारतवर्षमा जन्मिएको सबै नै भूमिपुत्र हुन्, त्यसमा कुनै सन्देह छैन होइन र। र यहाँ पहाडमा या त पहाडमा रहेका जति पनि पार्टीहरू छन् जसले भूमिपुत्रको कुरा गर्दैछन्, उनीहरूले के भन्नु चाहेको छ त्यो चाहिँ स्पष्ट हुनु पर्यो। उनीहरूले भन्नु चाहेको चाहिँ पहाडकै गोर्खा लाई नै उम्मेदवार बनाउनु पर्ने हो कि? तर जब जहाँसम्म भूमिपुत्रको कुरा छ, भूमिपुत्र चाहिँ भारतवर्षको कुनै पनि कुनामा जन्मिन्छन् भने ती भूमिपुत्र नै हुन्, त्यसमा दुई मत चाहिँ छैन मैले बुझेको एक। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन जग्गाबाट बहुमतको साथमा उहाँलाई सांसद बनाएर भारतवर्षको मन्त्री पदसम्म पुर्यायो, आज आएर त्यो भूमिपुत्रको नाममा जस्टिफाइड गरिवरी चाहिँ भन्नेहरू जति चाहिँ सबै नै नेपालको हुन् भन्नु चाहिँ त्यो चाहिँ गलत हो। त्यसको चाहिँ म खण्डन पनि गर्छु र त्यसको म भर्त्सना पनि जनाउँछु, किनभने यो गलत हो। किनभने यही दार्जिलिङकै समष्टिमा र पहाडकै भोटले नै है, एउटा विमल गुरुङकै नेतृत्वमा, गोजोमामको नेतृत्वमा र विमल गुरुङकै उसमा नै के अरे आशीर्वादले नै भनौँ, उनी सांसद पनि भएको हुन्, उनी तपाईँको के अरे मन्त्री पनि भएको हुन्। त आज आएर उहाँको नाकामी, उहाँले गर्नु नसकेको कामहरूलाई छुपाउनुको लागि चाहिँ उहाँले जुन जस्टिफाइड गर्नुहुँदैछ कि हामी भन्नेहरू जति चाहिँ नेपालको हुन्, त्यो चाहिँ गलत हो। तर एउटा कुरा चाहिँ पक्का हो, भूमिपुत्र भन्नाले चाहिँ भारतवर्षमा जन्मिएको हरेक नागरिक नै भूमिपुत्र हुन्, त्यसमा कुनै सन्देह छैन। तर त्यसलाई जस्टिफाइड गरिवरी र आफ्नो राजनीतिक दुनो सोझाउने र उहाँले 5 वर्षमा जति पनि हामीलाई प्रतिश्रुति दिनुभएको छ, वचन दिनुभएको थियो, उहाँले जे पनि गर्छु भन्नुभएको थियो, त्यो त एउटा पनि काम भएन नि। किनभने दुईवटा मन्त्रालय उहाँले सम्हाल्नु भयो, कृषि कल्याण मन्त्रालय पनि सम्हाल्नु भयो, उहाँले इलेक्ट्रोनिकको मन्त्रालय पनि अहिले सम्हालिरहेको छ, त्यसमै पदासीन हुनुहुन्छ होइन र। तर पहाडलाई लिएर, यो क्षेत्रलाई लिएर जुन एउटा समुचित विकासको अरू नभए पनि विकासको काम हुनुपर्ने त्यो पनि भएको छैन एक। र फेसबुकमा हरेक तपाईँको मिडियामा उहाँले आजको भोलि नै 11 छोडिएका जातिहरू चाहिँ गोर्खा समुदायभित्र छोडेका जातिहरू जनजाति हुन्छन् भनेर उहाँले प्रतिश्रुति दिएको र हाम्रै टोलीले पनि उहाँलाई गएर भेटेको अनि हुन्छ भनेर उहाँले भन्नु पनि भएको। तर आज आएर त्यो पनि हुन सकेन र छुट्टै माग गोर्खाल्यान्डकै मागमा नै उहाँलाई हामीले 2014मा चाहिँ भोट जिताएर पठाएको होइन त। र उहाँको त्यो क्लिप पनि छ, उहाँले लगभग 5वटा कि 6वटा मैले उहाँको त्यो भाषणको क्लिपहरू निकालेको, त्यसमा एकदम स्पष्ट रूपले उहाँले छुट्टै राज्य गोर्खाल्यान्डमाथि नै त्यसको गठनमाथि नै उहाँले तपाईँको के अरे भोट मागेका छन् होइन। र गोजामामले पनि तपाईँको त्यसैको आधारमा नै उनीहरूलाई समर्थन पनि जनाएको हो नि त। तर आज आएर के छ भन्दाखेरि चाहिँ विमल गुरुङ आज कहाँ छ थाहा छैन, त्यसको स्पष्टीकरण उसले दिनुपर्ने हो होइन त। एक, आज पहाड अस्तव्यस्त छ, राजनैतिक स्तरमा अस्तव्यस्त छ, दुई होइन। र लगभग 1.5 करोड गोर्खाहरूको भविष्यमा प्रश्न चिन्ह लगाएर आज अन्तमा आएर तपाईँको नेपालको हो भनेर जुन जस्टिफाई गर्छ त्यो चाहिँ गलत हो, त्यो सरासर अन्याय हो। र यसैलाई लिएर नै कृषक कल्याण सङ्गठनले हामी एउटा भोलि एउटा मिटिङ पनि बस्दैछ, प्रस्तावना ग्रहण गरिवरी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीलाई पनि यसको बारेमा हामी घटनाको बारेमा जानकारी पनि दिन्छौँ, सँगसँगै पार्टीका प्रेसिडेन्टलाई उहाँलाई पनि जानकारी दिन्छौँ। र यस्तो खालको टिप्पणी गर्ने सांसदहरूलाई भविष्यमा कुनै प्रकारको तपाईँको के अरे टिकट पनि दिनु हुँदैन, किनभने यसले के बुझाउँछ मानसिक रूपमा उहाँ असक्षम छन् भन्ने कुरा चाहिँ स्पष्ट र उहाँको योग्यता चाहिँ स्पष्ट भएको छ। हामीलाई घरिघरि हामीले धोका खाएका छौँ। यो होइन कि गोरामामको टाइममा पनि बाहिरको के अरे मान्छेलाई नै हामीले सांसद पठाएर बनाएर पठायौँ र हामीले पार्टीको तर्फबाट के प्रतिश्रुति पायौँ भने चाहिँ हाम्रो यो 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 काम हुन्छ भनेर त्यो काम त भएन नि त है। त्यो तपाईँको गोरामामो प्लस तपाईँको कङ्ग्रेसको जुन चाहिँ गठबन्धन थियो त्यसमा भएन। दोस्रो कुरो अब आएर अहिले गोजामामोले बीजेपीसम्म गऱ्यो, 2 वर्ष दुईवटा सांसद बनाएर पठायौँ, एकजनाले त मन्त्री नै बनायो। चलो पहिलो सांसद त कमसेकम विपक्षमा थियो, त्यहाँ केही हुनु सकेन, त्यसको हामी कुरा बुझ्छौँ। तर अहिलेको सांसद त सत्तामा छन्, मन्त्री पनि भएन होइन। तर जुन हुनु सक्ने कुराहरू पनि त्यो पनि त भएन नि त। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा यहाँको मान्छेको बाहिरको मान्छे जति पनि छ क्यान्डिडेटप्रति उनीहरूको मनोभाव त्यस्तो प्रकारको बनिनु त्यो स्वाभाविक हो। र हाम्रो भनाइ हामीले पनि भन्नु जान्नु पऱ्यो नि त, हामीले पनि कुरा स्पष्ट गर्नु पऱ्यो। भूमिपुत्र नभनेर चाहिँ अब चाहिँ पहाडकै क्यान्डिडेट हुनुपर्छ, यहाँकै क्षेत्रको उम्मेदवार हुनुपर्छ र हुनसक्छ भने गोर्खा नै हुनुपर्छ भनेर स्पष्ट रूपले हामीले राख्यौँ भने मलाई लाग्छ यो विवाद जन्मिने नै थिएन। तर कुरा चाहिँ के छ भने हाम्रो आफ्नै भाषा नै ठिक नभएकोले गर्दाखेरि त्यसले थुप्रै तपाईँको शङ्का उपशङ्का जन्माएकोले गर्दाखेरि चाहिँ आज यो विवाद पनि जन्मिएको। तर कुरा चाहिँ के छ भन्दाखेरि त्यो विवाद जन्मायो भनेर उहाँलाई मैले साथ दिएको छैन, तर कुरा चाहिँ के छ भने 5 वर्ष उहाँले यहाँको भोटले चाहिँ उहाँसम्म सांसद र मन्त्री हुनुभएको छ र त्यसले गर्दाखेरि चाहिँ त्यो भन्नेहरू चाहिँ यो हो भनेर चाहिँ भन्नु उहाँले सक्नुहुन्न, किनभने यसको आफ्नै इतिहास छ, यो जग्गा क्षेत्रको आफ्नै इतिहास छ, त्यो इतिहास उहाँले राम्रोसँगले पढ्नुपर्छ। किनभने 1954मा त यो ल्यान्ड एक्टको माध्यमबाट यो भारतभित्र गाभिएको हो नि त, यो त स्पष्ट छ होइन र। र त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले यो कुरो चाहिँ हामीलाई स्पष्ट रूपले भन्नुपर्छ, किनभने पार्सियली एक्सक्लुडेड एरिया जति पनि छ ती सबै राज्य भइसके, अब रहेको चाहिँ खालि दार्जिलिङ र डुवर्स मात्रै हो होइन। त यसमा चाहिँ के छ भने उहाँ मन्त्री भएको नाताले, सरकारमा भएको नाताले उहाँले स्पष्ट यो सम्बन्धी चाहिँ उहाँले हामीलाई जानकारी दिनुपर्छ, हामीलाई शिक्षित गर्नु सक्नुपर्छ। हुनसक्छ हामीबाट केही छुटेको पनि हुनसक्छ, तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कसैले गलत भन्यो भनेर त्यसलाई जस्टिफाई गरिवरी त्यो सम्पूर्ण क्षेत्रलाई र क्षेत्रवासीलाई मुछ्नु त्यो चाहिँ गलत हो।
कालेबुङ भेटरेन्स क्लबद्वारा आज एउटा कार्यक्रमबीच खेलकुद क्षेत्रमा उल्लेखनीय योगदान दिने व्यक्तिविशेष साथै सहयोगीहरूलाई सम्मान जनाइएको छ।
कालेबुङ भेटरेन्स क्लबले आज एउटा कार्यक्रमबीच खेलकुद क्षेत्रमा उल्लेख्य योगदान दिँदै आएका यहाँका व्यक्तिविशेष अनि खेलकुदलाई सहयोग गर्दै आएका मानिसहरूलाई सम्मान जनाएको छ। क्लबको कार्यालयमा एउटा कार्यक्रमको आयोजना गर्दै 14औं सुकना गोल्ड कप विजयी दल युनाइटेड ब्रदर्स कालेबुङका टिम म्यानेजर, कोच साथै खेलाडीहरूलाई सम्मान जनाइएको थियो। यसरी नै भेटरेन्स एथलेटिक्स अन्तर्गत राष्ट्रिय स्तरको दौडमा दोस्रो स्थान प्राप्त गर्ने नर्थ इस्ट भेटरेन्स स्पोर्ट्स एसोसिएसनका सहसचिव मालदा निवासी अबानी कुमार सिन्हालाई पनि क्लबले बधाई पत्र प्रदान गरी सम्मान जनायो। यसबाहेक राष्ट्रिय स्तरीय खेलमा सहभागी बनेका अनि विशेष फुटबल खेललाई बहुमूल्य योगदान दिने कोलकाता पुलिसका अवकाशप्राप्त एसपी सोनाम तोग्बे भोटियालाई पनि आज क्लबले सम्मान जनायो। यस अवसरमा कालेबुङका विभिन्न क्षेत्रका पत्रकारहरूलाई पनि सम्मान जनाइएको थियो।
कार्यक्रममा कोलकाता पुलिसका अवकाशप्राप्त SP Sonam Tobgay Bhutia, North East Veterans Sports एसोसिएसनका सहसचिव अबानी कुमार सिन्हा, कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, नगर पार्षद आसिफ अहमद, कालेबुङ भेटरेन्स क्लब मूल सचिव ढेन्डुप डी भोटिया, कोषाध्यक्ष सामतेन काबो, मुख्य सल्लाहकार छिलिङ फिन्जो भोटिया, सोनाम वाङदी भोटिया लगायत क्लबका अन्य पदाधिकारी, सदस्यवर्ग आदि उपस्थित थिए। कार्यक्रमबारे सचिव ढेन्डुप भोटियाले जानकारी दिएका छन्।
कालिम्पोङ भेटरन्स क्लब हामीले सुरु 1996मा स्वर्गीय सिके प्रधान उहाँसँग हामीले मिलेर र उहाँले धेरै गाइड गर्नुभयो हामीलाई र हामी जहिले पनि सिके प्रधानज्यू, स्वर्गीय सिके प्रधानज्यूलाई हामी कहिले भुलिँदैनौँ पनि र उहाँलाई लिएर नै हामीले यो भेटरन्स क्लब सुरु गरेको र हामीले मालदादेखि लिएर दिनहट्टासम्म हाम्रो अहिले North Eastern Veteran Sports Association अर्को एउटा हामीभन्दा माथिको एउटा संस्था हामीले गठन गर्नु पनि सक्यौँ र त्यसमा मोटामोटी 25देखि 25वटा क्लब्सहरू, भेटरेन्स क्लबहरू सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, मालदा, जलपाइगुडी, अलिपुर, कुचबिहार, दिनहट्टादेखि सबै मिलाएर झन्डै 25वटा क्लबहरू यो नर्थ इस्टर्न भेटरेन स्पोर्ट्स एसोसिएसनमा सामेल छ। र हामीले सुरुमा भेटरेन्स टुर्नामेन्ट चन्दन सिंह रावतको नाममा हामीले सुरु गरेको थियौँ र पछि त्यस फाइनलमा हामीले उहाँका फ्यामिलीलाई बोलाएको निम्ताएको थियो र उहाँको फ्यामिली त्यो फाइनलमा आउन सकेन, सायद हामीले सम्झ्यौँ उहाँले त्यति इन्ट्रेस्ट नदिएको होला भनेर। र त्यस वर्ष त हामीले लेट पेम दोर्जी मेमोरियल एउटा इन्टरनेसनल टुर्नामेन्ट नै हामीले सुरु गर्ने चाँजो मिला सब साथीहरूले र त्यसमा हामीले भुटान, बङ्गलादेश, नेपाल गरेर हामीले झन्डै 7-8 वर्ष हामीले कन्टिन्यू गऱ्यौँ र त्यो सँगसँगै हामीले रनर्स अप विनर्समा लेट पेम दोर्जीको नाममा गरेको थियौँ र रनर्समा हामीले बिपी प्रधान मेमोरियल गरेर हाम्रो रकबेल क्याप्टन प्रकाशका बाबाको नाममा हामीले गरेको थियौँ र त्यो बिचमा यो 17देखि 17-18 चाहिँ हामीले त्यति त्यो टुर्नामेन्ट गर्नु सकेनौँ र अब फेरि हामीले एउटा चाँजो मिलाउँदैछौँ, हामीले त्यो टुर्नामेन्टलाई फेरि कन्टिन्यू गर्ने र त्यो सँगसँगै हामीले सोसियलहरू धेरै कामहरू पनि गऱ्यौँ। हामीले बिचमा डेङ्गुको त्यो प्रभाव पर्दा हामीले त्यो डेङ्गु मिसन म्युनिसिपालिटीलाई हामी धन्यवाद दिन्छौँ। गङ्गामाया हाम्रो गुरुङ त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो, चेयरपर्सन, र उहाँले हामीलाई त्यो मिसिन दिएको थियो, त्यो नक्सा पनि छ। हामीले बजारमा पुरा त्यो डेङ्गुको त्यो स्मोक त्योहरू गऱ्यौँ र त्यसपछि हामीले सामतेन भाइको कतिवटा यो बस्तीतिर उहाँको अलिक रिलेसन हुँदा हामीले त्यो दबाई पानीहरू के के लिएर हामी बस्तीहरू पनि गयौँ र अझै हाम्रो प्रोग्रामहरू धेरै अब योपालि 19मा अब सुरु आज एउटा सुरु पनि भयो, एकदमै राम्रो पनि भयो जस्तो मलाई लाग्छ। र त्यसमा तपाईँहरू प्रेसका जति पनि मिडिया साथीहरू सबैले हामीलाई सहयोग पनि गर्यो। तपाईँहरू यसरी आइदिनु भयो, बिजी हुँदा हुँदा पनि यसरी हामीलाई समय दिनुभएकोमा तपाईँहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र हामी पनि तपाईँहरूलाई परेको बेला, तपाईँहरूले परेको बेला हामीलाई एनी टाइम तपाईँहरू जो पनि हाम्रोमा आउनु सक्छ, कुन प्रकारले तपाईँहरूलाई सहयोग गर्ने, हामी सबै मिलेर कालिम्पोङको नाम चाहिँ माथि लानै पर्छ।
खोजखबरमा आजका समाचार यति नै। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्स्क्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।